नमस्ते साथीहरू, it's me Manju Nepali. Welcome back to my new vlog and another videos. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि अझै एकदमै सन्चै आरामै छु भनौँ है। तर एकदमै भन्दा पनि मलाई हुन्छ नि त्यो भर्खरै आज चाहिँ मैले यहाँ डाइरेक्ट हिजो अस्ति चाहिँ उता घर बस वेट गर्दैछु, बस आउँछ होइन, अनि बस थिम पुग्दैछु भनेर मैले वहीँबाट इन्ट्रो गर्थेँ नि त। अनि आज चाहिँ म अलि हतारमा थिएँ अनि झोला पनि एकदम भारी थियो होइन, अनि मैले वहाँ चाहिँ इन्ट्रो गर्न खासै भ्याएन, बस पनि आइहाल्यो। त्यसपछि अनि हुन्छ नि, अनि त्यो नेपालको बसमा चाहिँ अब त्यो झ्यालहरू ओपन हुन्छ नि त, अनि त्यो भएर कस्तो त्यस्तो गाह्रो फिल केही पनि हुँदैन होइन। अनि यहाँको बसमा यस्तो गाह्रो भएको छ नि, मलाई यस्तो गाह्रो भएको थियो कस्तो के त्यो बोमिट आउला जस्तो भएको कि। अनि मैले आउने बेला कफी खाएको थिएँ अनि पछि पानी खाएको थिएँ कि, अनि जहिले मलाई यस्तै हुन्छ कि यस्तो बोमिट आउला जस्तो फिल भएर टाउको दुखेर कस्तो भयो अहिले बोलाले। अरू बेला त म एकदमै फिटिफाइन थिएँ होइन, हिजो अघि बिहानसम्म। अहिले यो बसमा आउँदा चाहिँ मेरो हालत खराब भयो होइन। सो साथीहरू, आज चाहिँ अनि मेरो छुट्टी थियो, त्यो भएर आज चाहिँ म यता के भन्छ अरे यहीँ लिद्रामा जाने ठाउँ त कहीँ छैन, हाम्रो पार्क चाहिँ यही हो। सबै नेपाली दिदीबहिनीहरू होइन, यहाँ अब काम गर्न आउनेहरू सबै यहीँ आउनुहुन्छ। त्यो भएर चाहिँ अनि हामी पनि अब म चाहिँ आइपुगेँ, दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ। अब तपाईँहरूलाई त थाहा छँदैछ, म सधैँ छिटो आउने मान्छे, दिदीहरू सधैँ ढिलो आउने मान्छे है, सधैँ ढिलोको ढिलो नै हो। अनि आज चाहिँ हाम्रो यस्तो के छ भने यहाँ हाम्रो क्रिसमस, यता विदेशतिर चाहिँ अब क्रिसमस र न्यु इयरको माहौल छ होइन। अनि एकदमै रमाइलो छ यतातिर भनौँ, रमाइलो भन्दा नि अब यस्तै झिलिमिलीहरू होइन, क्रिसमसको रुखहरू यताउति सबै रमाइलै छ। अनि अहिले डेमा भन्दा पनि नाइटमा चाहिँ अलि रमाइलो हुन्छ होइन। अनि हिजो अस्ति चाहिँ म 5 बजेतिर जान्थेँ, अनि हिजो अस्ति चाहिँ म जहिले पनि 5 बजेको बसमा जान्थेँ नि त। अनि अहिले चाहिँ अब यहाँ चाहिँ ठ्याक्क 5 बजे चाहिँ रात पर्छ क्या। अनि म चाहिँ बरु अब आज चाहिँ 6 बजेको बसमा जान्छु, तर आज 5 बजेतिर म पनि हेर्छु यतातिरको यो राति माहौलहरू है, रातिको माहौलहरू कस्तो हुन्छ के हुन्छ म हेर्छु, अनि तपाईँहरूलाई पनि देखाउँछु है। मेरो भिडियो चाहिँ आज स्किप नगरिकन हेर्नु होला। अनि यो क्रिसमस र न्यु इयरको माहौलमा अहिले हल्का डिस्काउन्ट पनि चलिरहेको छ। अनि त्यो भएर चाहिँ के भन्छ अरे, के भन्न लागेको थिएँ मैले, अनि त्यो भएर चाहिँ अनि हल्का लुगाहरू डिस्काउन्टहरू पायो भने चाहिँ अनि लुगाहरू पनि किन्ने सोचमा छौँ हामीहरू होइन। अनि दिदीहरू आउनुहुन्छ, अनि त्यसपछि हामी पहिला अब यहाँ खानासाना खान्छौँ, अनि त्यसपछि चाहिँ हामी अब दिनभरि अब यत्तिकै डुल्ने होइन, अब यता मलतिर जान्छौँ। हजुरहरूलाई यहाँको मलहरू पनि देखाउँछु है, के कति सस्तोमा पाउँछ लुगाहरू, हेरौँ। सो फाइनली गाइज हाम्रो दिदी पनि आइपुग्नु भयो है, तर अहिले चाहिँ उता कपाल मिलाउनु जानुभयो बाथरुमतिर ऐना हेरेर। अनि म चाहिँ अहिले यहाँ यत्तिकै बसेको। अनि यहाँ चाहिँ हेर्नु न, अहिले यो दिदी छैन, म खाली छु, पुल पनि खाली छ। अहिले यो दिदी आएको बेला ठ्याक्क म पनि खाली हुन्छु, तर पुल भरिन्छ क्या। यस्तो रिस उठ्छ, यहाँ यस्तो फोटो खिच्नु मन लागेको थियो मलाई। अब चाहिँ हामी यसो वरिपरि डुल्छौँ होइन। मैले यत्रो बेर कुर्न पर्ने दिदी यही हो, तपाईँहरूले त चिनिसक्नुभयो होला।
नमस्ते।
तपाईँ ढिलो गर्ने कारण के हो भन्नु?
जहिले खेल जहिले।
म 1 घन्टा टाढा भएको मान्छे छिटो आउँछु, तपाईँ ढिलो आउनेको कारण भन्नु त किन हो?
मलाई अनि टाइम लाग्छ नि त रेडी हुन।
मेकअप गर्न टाइम लाग्छ, मेकअप गर्न टाइम लाग्छ दिदीलाई, अनि खाना पकाउन टाइम लाग्छ। म उठेर अनि खाना पकाएर पनि होइन, अनि मेकअप गरेर पनि वहाँबाट एक 45 मिनटको बाटो हो क्या टाढा, अन्त 15 मिनटको बाटो त म हिँडेर आउनुपर्छ तल, अनि त्यहाँपछि बल्ल बस चढ्नुपर्छ। यति ढिलो गर्नुहुन्छ नि यो दिदी, आमामामा। राम्रो मान्छे त यस्तै राम्रो हुन्छ नि है, किन मेकअप गर्ने है? हामी नराम्रो मान्छे पो मेकअप गर्ने।
त्यस्तो नभन न।
के भन्नु त, यहाँ हाम्रो यो लिद्रा पार्कमा चाहिँ यो क्रिसमसको चाहिँ एकदम भारी है न झोला है। क्रिसमसको चाहिँ अहिले यो ब्यान्डहरू बजाउने होइन, जे होस् रमाइलो छ। अनि तपाईँहरूलाई चाहिँ म आज देखाउँछु। अनि अहिले चाहिँ म यहाँ माथि जाँदैछु है पुलबाट। अनि यहाँ माथिबाट चाहिँ देखाए त, माथिबाट तल देखाउँदा चाहिँ यस्तो राम्रो छ नि, त्यो उसहरू भ्यूहरू यस्तो राम्रो देखिन्छ नि। यहाँ चाहिँ रेडी छन् क्रिसमसको उस बजाउनलाई। डाउन भारी है झोला है, झोला मेरो लास्टै भारी है आज, सामान धेरै छ। ल हेर्नु यहाँबाट कस्तो दामी देखिन्छ।
ल दिदी यार, बेलुका 5 बजीतिर यहाँ खिचौँला है।
बेलुका त कस्तो राम्रो हुन्छ।
ओ यहाँ अब यो बाटोमा हिँडेको खिचौँ न है अहिले। सो अनि हामी चाहिँ जहिले पनि के, जहिले पनि आउने होइन, अनि यही के पार्कमै बस्ने खिच्ने, पार्कमै बस्ने खिच्ने, कहिले पनि माथितिर आउने खिच्ने, अनि यो बाटोतिर हुन्छ नि यो घरहरू देखाएर कहिले पनि नगर्ने के, जहिले पनि आउने पार्कमा। अनि त्यो भएर अहिले चाहिँ अनि हामी यहाँ आएको छौँ। अब हामी चाहिँ यहाँ यो लाइनमा चाहिँ भिडियो बनाउँछौँ। जे होस् यता रमाइलो छ उता। जे होस् साथीहरू, अहिले चाहिँ यो क्रिसमसको माहौल छ नि त, अनि त्यो भएर जे होस् यता मान्छेहरू चाहिँ धेरै नै छन्। यी अहिले ब्यान्ड बाजा यहाँ अब यिनीहरूले सुरु गर्छन् एकछिनमा, यिनीहरू कता कता जान्छन् है। जस्तै अब हाम्रो नेपालमा केही चाडपर्वहरू आउँदाखेरि आफ्नो आफ्नो धर्मको त्यो बाजाहरू बजाउँदै बाटो बाटोमा हिँड्ने होइन। अनि तिहारतिर के भन्छ अरे, तिहारतिर भैली खेल्दै हिँड्ने गर्छौँ नि त हामी। यहाँ पनि सेम लाइक त्यस्तै रहेछ क्या। एकदमै रमाइलो भइरह है। हाम्रो चाहिँ अहिले यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ दिदीको र मेरो। हामी चाहिँ अनि अहिले यहाँ बाजा बजाइरहेको अनि उता एउटा दिदी आउँदैछ अरे, त्यो दिदीलाई लिन जानुहुन्छ हाम्रो सुशीला दिदी चाहिँ। अनि त्यो दिदीलाई लिएर आउनुहुन्छ। त्यति बेरसम्म चाहिँ म यत्तिकै एक्लै बस्छु होइन। अनि तपाईँहरूलाई चाहिँ म यहाँ यो क्रिसमसको यो ब्यान्डहरू देखाउँछु होइन, यहाँको यो सबै माहौलहरू देखाउँछु। मेरो आजको भिडियोहरू चाहिँ नहेर्नु है, आज यस्तै यस्तै रमाइलो नै हुन्छ भनेर म आएको हो है। अब म पछि डिसेम्बर होइन जनवरीमा आयो भने त सबै सिद्धिन्छ नि त, सबै यो न्यु इयरको पनि क्रिसमसको पनि माहौलहरू सिद्धिन्छ नि त। त्यो भएर अनि तपाईँहरूलाई म यहाँको ब्यान्ड बाजाहरू देखाउँछु।
आइरहेको छु।
हामी चाहिँ यहाँ छिर्न आँटेको। अब कपडाहरू कस्तो कस्तो पाउँछ यसो हेर्छौँ, आउनु। त्यहाँ चाहिँ हामीले खासै राम्रो कपडा केही पनि पाएनौँ, मैले एउटा मात्रै किनेँ। मैले आज के के किनेँ भनेर भरे म देखाउन जान्छु।
यहीँ रहेछ, हेरेर आएको छ त्यहाँ।
कहाँ होस् हिँड्नु। यहाँ चाहिँ नेपाली सागहरू उसहरू पाउँदो रहेछ है। दिदी चाहिँ झोला बोकेर हिँडिराख्नु भयो। हामी चाहिँ अब उता अर्को ठाउँमा जान्छौँ। हो, हामी चाहिँ लुगाको खोजीमा हिँडिरहेको छौँ। मैले बल्ल बल्ल एउटा ब्याग लिएँ, एउटा हाइनेक लिएँ। अब अरू प्यान्टिसहरू लिन छिरो।
साथीहरू, यो चाहिँ हाम्रो नेपाली मार्केट हो। यहाँ चाहिँ सबै नेपाली इन्डियनहरू पाउँछ सबै। म तपाईँहरूलाई सबै देखाउँछु है यहाँको। करेन्ट चाउचाउहरू पनि पाउँछ। केरा, धनियाँ, लेमन, फर्सी सब नेपाली हो। यो स्टाफ पनि नेपाली हो यहाँको, सब नेपाली। तरुल, भेन्डा। के लानु लगाएको बोडी?
सिमी।
सिमी हो यो? कस्तो हो त नि सिमी पनि है। म त के लाने हो र, केही पनि लान्न, म त सबै हो यहाँ पाउँछ। मसला ससला। बरु च्याउच्याउ भइएको थियो। साथीहरू, हाम्रो चाहिँ अहिले यहाँ 5 बजेको छ। हामी चाहिँ अहिलेसम्म गएको छैनौँ किनकि हामी चाहिँ 6 बजी जाने हो। अहिले चाहिँ बल्ल सुरु भएको छ। अब रात साँझ पर्न लाग्यो अनि यहाँ बत्ती रुखभरि बत्ती बलेको छ। अझै एकछिनपछि अँध्यारो झपक्क अँध्यारो भएन झन् रमाइलो हुन्छ। गाइज, हामी चाहिँ अहिले अब यसो क्रिसमसको यो झिलिमिली डेकोरेसनहरू हेर्न जाँदैछौँ, घुम्न जाँदैछौँ। हाम्रा सिस्टरहरू यिनीहरू दुईजना हुन्। दिदी, अहिले उ त्यो माथिबाट नि खिच्ने है फोटो। ऊ त्यो माथिको वाल के, त्यहाँबाट त दामी देखिन्छ नि तल। म उतातिर त गएकै थिइनँ अरे है, बल्ल अहिले गएँ। मैले नाइट भ्यू अहिलेसम्म देखेको थिइनँ गाइज।
राति सधैँ
अब मैले नदेखेपछि तपाईँहरूले त देख्ने कुरा भएन होइन, त्यही भएर आज म तपाईँहरूलाई देखाउँछु, हेर्नु है।
वाउ, तेरो
क्याफे नेरो यो हो। ए, यस्तो रमाइलो छ।
फर्काएको हेर न, उही भाइ के हो? ए दिदी,
अहिले हाम्रो दिदी फेरि कुट्न गइदिन्छ नि फेरि सालेहरूलाई भन्दै।
कस्तो तिमीहरूलाई देखेर जिस्का हो क्या? जानु भएन।
जिस्काओस् न त, के भयो त?
टाउको दुख्यो चिसोले।
आज जे होस् दिनभरि पनि रमाइलै रमाइलै भयो, अनि अहिले पनि रमाइलै रमाइलै भयो। हँ? अब त्यहाँबाट मै झोला झोला। अनि हाम्रो दिदीहरू अब बाई बाई भन्नु न मेरो भ्लगमा। अब अहिलेबाट
बाई बाई।
सब्सक्राइब गरिदिनु होला बहिनीकोमा भन्नु,
सब्सक्राइब गरिदिनु होला उहाँको च्यानल।
अरू के भन्नु छ?
Like, comment, share, subscribe. I love you, I love you. यस्तो के
I love you रे मेरो साथीहरूलाई। यी हाम्रो यहाँ चाहिँ क्रिसमसको गिफ्ट छ, यति ठुलो है Christmas gift, Christmas gift.
के हो यो?
मेरी माया जुन जस्ती भए।
ढिलो हुन्छ होस्, 10 मिनट त हामी घरै पुग्छु, हिँड्दै जान्छु।
अब चाहिँ साथीहरू, अब आजको दिन यस्तै भयो, रमाइलो भयो है। अनि आज मैले सपिङ पनि गरेँ हल्का फुल्का होइन। कताबाट हो बाटो? मैले हल्का फुल्का सपिङहरू पनि गरेँ होइन। अनि मलाई यहाँको नाइट भ्यूहरू हेर्नु मन लागेको थियो, हेरेँ। अब चाहिँ यति रातिसम्म म बस्दिनँ। अहिले चाहिँ मलाई यो नाइट भ्यूहरू कस्तो हुन्छ, किनकि अहिले अब यो क्रिसमस छ नि त, क्रिसमस छ, न्यु इयरको यो माहौलहरू, कन्सर्टहरू होइन, अनि तपाईँको यो झिलिमिलीहरू सबै छ नि त, त्यही भएर पनि यो हेर्नु न, हेर्दै कस्तो बजार उज्यालो छ नि त। अनि मैले अहिलेसम्म थाहा थिएन, जसले पनि टिकटकमा खिचेर हाल्ने है। अनि मलाई चाहिँ एकदम रहर लागेको थियो कि हेर्नलाई, अनि त्यो भएर चाहिँ म आज बसेको। 5:30 हुन लाग्यो, अब 6 बजीको बसमा जान्छु म घर। सो साथीहरू, आजको मेरो भ्लग चाहिँ अब हजुरहरूले हेरिसक्नुभयो है। आज मलाई पनि रमाइलो लाग्यो, हजुरहरूलाई पनि रमाइलो लाग्यो होला। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, म अझ तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू देखाउने छु है। यत्रो दिन हराएको थिएँ, आज भेटेँ।
मेरो सब्सक्राइबर भेट्यो भन्नु न आज।
आज चाहिँ मैले मेरो सब्सक्राइबर भेटेँ, बिग फ्यान, दुईजना बिग फ्यान। सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यति नै भयो। भिडियो स्किप नगरिकन हेरिदिनु होला है। जे होस् रमाइलै नभए पनि रमाइलो मानेर हेरिदिनु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र गरिसक्नु भएको छ भने लाइक, कमेन्ट, सेयर गरेर साथ दिनु होला। यति भन्दै म बिदाई हुन्छु।
घोडा लिएर आउँछु घरमा सब्सक्राइबर।
घोडा खुकुरी कहाँ छ?